नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत नेपालमा राजतन्त्र फर्कने बारे आयो भर्खरै ठुलो खबर। गोडैता नगरपालिकाका वडा अध्यक्ष पक्राउ, कारण यस्तो छ। चितवनको दासढुङ्गामा फेरि भर्खरै स्कर्पियो गाडी दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। यातायात कार्यालयबाट 6 जना बिचौलिया पक्राउ, दुई मन्त्रीद्वारा सभामुखको अपमान। रिङ्कु कुमारी सिंह मृत्यु प्रकरणमा पनि सासू र ससुरा पक्राउ, खुल्यो ठुलो पोल। अपहरण र हत्यामा आरोपी दाउद र बसित 11 वर्षपछि पक्राउ। र कारागारभित्रै दुई कैदीको हत्या घटनामा 7 प्रहरीसहित 15 जनालाई जन्मकैद, घटना यस्तो छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सर्लाहीको गोडैता नगरपालिका 5 रामनगरका वडा अध्यक्ष प्रकाश प्रसाद गुप्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। 3 दिन अघि सर्लाही जिल्ला अदालतको फैसला कार्यान्वयन गर्न पुगेको अदालत तथा प्रहरी टोलीमाथि भएको अवरोध र आक्रमण घटनासँग सम्बन्धित उजुरीका आधारमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी वेद प्रसाद गौतमका अनुसार घटनामा संलग्न भएको भन्दै वडा अध्यक्ष गुप्ता विरुद्ध उजुरी परेपछि सोमबार साँझ उनलाई नियन्त्रणमा लिएको हो। हाल उनलाई जिल्ला प्रहरी कार्यालय मलङ्गवाको हिरासतमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, ललितपुरको डिएभी स्कुलको चौथो तलाबाट खसेका एक विद्यार्थीको मृत्यु भएको छ। मृत्यु हुनेमा चाबिल बस्ने 18 वर्षीय आर्यन सिंह रहेको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी तथा प्रवक्ता गौतम मिश्रले जानकारी दिनुभयो। सिंह चौथो तलाबाट खसेका थिए। उपचारका लागि सुमेरु सिटी अस्पताल लगिएको 6:30 बजेतिर चिकित्सकहरूले मृत घोषणा गरेको बताइएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानको क्रममा उनले आत्महत्या गरेको हुन सक्ने बताइएको छ। स्कुलको सीसीटीभी फुटेजमा समेत उनले हाम फालेको देखिएको प्रहरी स्रोतले बताएको छ। साथै उनको साथबाट सुसाइड नोट फेला परेको छ। उक्त सुसाइड नोटको फरेन्सिक जाँच भने हुन बाँकी नै छ। सुसाइड नोट फेला परेको छ। उक्त अक्षर उनैका हुन् होइनन् जाँच गर्न बाँकी छ, एक प्रहरी अधिकारीले भने। त्यस्तै दर्शकबिन, जिल्लाको बर्दिवास नगरपालिका वडा नम्बर 12 डाँडाटोल बिजलपुरमा गत शुक्रबार राति भएको स्थानीय रिङ्कु कुमारी सिंह मृत्यु प्रकरणमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मृतक रिङ्कुका पति शशि कुमार सिंह, ससुरा रामबाबु सिंह र सासू ललिता देवी सिंह रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक पञ्चलाल गोलेले जानकारी दिए। पक्राउ परेका तिनैजनालाई प्रहरीले महोत्तरी जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर आत्महत्या दुरुसार मुद्दामा अनुसन्धान अगाडि बढाएको जनाइएको छ। मृतक रिङ्कुका बुबा गौशाला नगरपालिका 11 बस्ने शत्रुधन महतोले छोरीको मृत्युको घटनामा संलग्न रहेको आरोपमा निजका पति, ससुरा, सासू, नन्द र नन्दका पति विरुद्ध किटारी जारी दिएपछि प्रहरीले घटना घटेकै दिनदेखि फरार रहेका उनीहरूमध्ये 3 जनालाई पक्राउ गरेका छन् भने नन्द र नन्दका पति अझै फरार रहेको तथा उनीहरूको खोजतलास भइरहेको प्रहरी प्रवक्ता गोलले बताएका छन्। 25 वर्षीय रिङ्कु गत शुक्रबार जेठ 29 गते राति 8 बजेको समयमा आफ्नै दुई तले पक्की घरको आफू सुत्ने कोठामा पङ्खा झुन्ड्याउने सिलमा सलको पासो लगाई झुन्डिएको अवस्थामा मृत फेला परेपछि माइती पक्षले उनको हत्या गरिएको भन्दै घरमा तोडफोड र गाडीमा आगजनी गरेका थिए। त्यस्तै दर्शकबिन, काठमाडौँको चन्द्रगिरी नगरपालिका 5 गजुराधा स्थित यातायात कार्यालयमा सेवाग्राहीलाई अनावश्यक दुःख तथा हैरानी दिएको अभियोगमा प्रहरीले 6 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त थानकोटबाट खटिएको संयुक्त प्रहरी टोलीले मङ्गलबार उनीहरूलाई पक्राउ गरेको हो। सार्वजनिक सेवा प्रवाहमा बाधा पुर्याइएको र बिचौलियाका रूपमा सक्रिय रही सर्वसाधारणलाई शास्ति दिएको सूचनाको आधारमा प्रहरीले उक्त कारबाही गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। पक्राउ पर्नेहरूमा चन्द्रगिरीका रञ्जित महर्जन, आशिष श्रेष्ठ, केदार श्रेष्ठ, सबिन तामाङ रहेका छन्। यस्तै गोकर्णेश्वरका दोर्जे लामा र धादिङका डाक्सन गुरुङलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले पक्राउ परेका छन् 6 जनामाथि थप अनुसन्धान भइरहेको बताएका छन्। त्यस्तै दर्शकबिन, सप्तरीको सुरुङ नगरपालिका 9 मा 11 वर्षअघि भएको अपहरण र हत्या घटनाका दुई आरोपी 11 वर्षपछि मङ्गलबार आज पक्राउ परेका छन्। प्रहरीका अनुसार सुरुङका 69 वर्षीय दाउद मिया र सिराको लोहान नगरपालिका 19 का 60 वर्षीय नरसिंह भन्ने बसिर मियालाई अपहरण तथा हत्या आरोपमा पक्राउ गरिएको हो। 29 भदौ 2072 मा घरमै बसिरहेका स्थानीय एनुल मियालाई उनीहरूले अपहरण गरी बलान खोलादेखि पूर्वतर्फ रहेको पैनीमा डुबा हत्या गरेको आरोप छ। घटनापछि मृतक मियाको बुहारी रोशन खातुनले प्रहरीमा जाहेरी दिएकी थिइन्, तर आरोपी दुवैजना लुकी छिपी बस्दै आएका थिए। खोज तलास गर्ने क्रममा दुवैजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी हेमराज घिमिरेले जानकारी दिए। दाउनेलाई घरबाटै तथा बसिरहेका बलान बेहुल गाउँपालिका 1बाट पक्राउ गरिएको डिएसपी घिमिरेले जानकारी दिए। उनका अनुसार दाउद र बसिरमाथि थप अनुसन्धानका लागि सप्तरी जिल्ला अदालतबाट म्याद थप लिएको छ। त्यस्तै दर्शकबिन, नारायणघाट मुगलिङ सडक खण्ड अन्तर्गत चितवनको भरतपुर महानगरपालिका 29 स्थित दासढुङ्गामा म्याजिक र स्कर्पियो एक आपसमा ठोकिँदा 8 जना घाइते भएका छन्। मुगलिङबाट नारायणघाटतर्फ आउँदै गरेको नायक ज 4876 नम्बरको म्याजिक र विपरीत दिशाबाट जाँदै गरेको प्रदेश 3 01 022 च 1758 नम्बरको स्कर्पियो मङ्गलबार एक आपसमा ठोकिएका हुन्। दुर्घटनामा परी दुवै सवारी साधनमा सवार यात्रुहरू घाइते भएका छन्। म्याजिकमा सवार घाइते हुनेहरूमा नवलपरासीको गैँडाकोट नगरपालिका 4 बस्ने 49 वर्षीय गौरी लामिछाने, 28 वर्षीय मनिषा आले र उनका 20 महिनाका छोरा प्रिन्स आले रहेका छन्। यस्तै चितवनको भरतपुर महानगरपालिका 1 बस्ने 27 वर्षीय सीता दानी, इच्छा कामना गाउँपालिका 6 की 24 वर्षीय रचना गुरुङ र सोही ठाउँका 53 वर्षीय कान्छा दाङी पनि घाइते भएका छन्। त्यसैगरी स्कर्पियोमा सवार सर्लाहीको हरिवन नगरपालिका 8 निवासी 45 वर्षीय कविता अग्रवाल र उनका 53 वर्षीय श्रीमान शशि भसाल अग्रवाल घाइते भएका छन्। घाइते सबैजनाको हाल नयाँ मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। प्रहरीले म्याजिक चालक उदयपुर चौधरीगढी नगरपालिका 4 का 39 वर्षीय अशुष परियार र स्कर्पियो चालक सर्लाही हरिवन नगरपालिका 2 का 34 वर्षीय अशोक कुमार महत कैडीलाई नियन्त्रणमा लिएको छ। दुर्घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, जिल्ला कारागार खादबारीभित्र दुई कैदीको सामूहिक कुटपिटपछि भएको हत्या प्रकरणमा अदालतले 7 प्रहरीसहित 15 जनालाई जन्मकैदको सजाय सुनाएको छ। जिल्ला अदालत सङ्खुवासभाले उक्त घटनामा संलग्न देखिएका सुरक्षाकर्मी र कैदीबन्दीहरूलाई दोषी ठहर गर्दै जन्मकैदको फैसला गरेको हो। जिल्ला अदालतका सोतेदार उज्जवल न्यौपानेका अनुसार कारागारभित्र भएको अमानवीय कुटपिटका कारण दुई कैदीको ज्यान गएको पुष्टि भएपछि अदालतले सजाय सुनाएको हो। 2080 साउन 24मा मादी नगरपालिका 8 सङ्खुवासभाका 20 वर्षीय विनोद तोलादी र नुवाकोटको ककनी गाउँपालिका 7का 28 वर्षीय आकाश बलामी कारागारको शौचालयको झ्यालको रड खोलेर भाग्न खोजेको आरोपमा नियन्त्रणमा परेका थिए। अनुसन्धानको क्रममा उनीहरूलाई सुरक्षाकर्मीले प्रारम्भिक रूपमा कुटपिट गरेको र त्यसपछि केही कैदीबन्दीहरूको समूहले समेत सामूहिक रूपमा आक्रमण गर्दा गम्भीर घाइते बनेका दुवैजनाको मृत्यु भएको थियो। कारागारभित्र सुरक्षाको जिम्मेवारीमा रहेका प्रहरीकै संलग्नता देखिएपछि निष्पक्ष अनुसन्धानको माग उठेको थियो। बाँकी अपडेट अर्को भिडियोमा।